नमस्ते साथीहरू, welcome back to my channel. So guys, आज म हजुरहरूलाई मनाङ जिल्लाको खङसार गाउँको रमणीय दृश्य र यहाँको पुरा जानकारी हजुरको माझ देखाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला, किनकि यस्तै खालको नयाँ नयाँ ठाउँको जानकारी र नयाँ नयाँ दृश्यहरू हजुरहरूको माझ म लिएर आउनेछु। सो ढिला नगरिकन let's go guys. घरहरू हेर्नुहोस् गाइज, यो घर र यो पाखाहरू उस्तो उस्तै देखिरहेछ कि। अब हरियाली भनेको खासै छैन कि, ठुल्ठुलो रुखहरू बोट बिरुवाहरू छैन। किन भन्दाखेरि अब यो पुरै हिउँै हिउँले चाहिँ अब यो बोट बिरुवा पनि खासै ठुलो हुन नदिएको रहेछ कि। अब हिउँले खाएको होला नि सायद। र हिमाल पनि कस्तो राम्रो देखेको छ, अन्नपूर्ण हिमाल हो यो। हेर्नुहोस्, यहाँ ताल पनि छ, हिउँ पक्लेर आएको खोलाहरू। आहा, कस्तो राम्रो हिमालय हेर्नुहोस्। यहाँ बुद्धिस्टको पनि छ। यहाँ हेर्नु न, नदी पुरै हरियो छ, पुरै त्यो हिउँ पक्लेर आएको होला कि। यहाँ हेर्नु न, पुरै बुद्ध धर्म अनुसारको राखेको छ। यहाँ हेर्नु हो झरना, वाउ दामी छ, दामी। वाउ, मनाङ जिल्लाको खङसार गाउँ भनेको चाहिँ यही हो। यसमा करिब करिब 400-500 घर धुरी छ भन्ने कुरो छ। अब यो चाहिँ समुद्र सतहबाट 3700 मिटर उचाइमा पर्दछ। एकदमै राम्रो छ, हेर्नुहोस् गाइस, पुरा टिनले छाएको घरहरू छ, घरै घर घरै घर छ। अब यो चाहिँ काठमाडौँबाट करिब करिब 204 किलोमिटरको दूरीमा पर्दछ गाइस। अब यसको अगाडि चाहिँ तपाईँहरूले अन्नपूर्ण हिमाल देख्न सक्नुहुन्छ र त्यसको नजिकै अब विश्वको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल पनि यही नजिकै छ गाइस। यो ठाउँ एकदमै राम्रो छ। अब घुम्न जाँदा पनि अब कति नै मजा हुन्छ होला। हेर्नुहोस्, सबैको बिचमा एउटा ढलान गरेको 3-4 तले घर पनि छ। हेर्नुहोस् न गाइस, ऊ देख्नुभयो, एउटा मात्र देखेँ कि मैले ढलान भएको घर चाहिँ, सायद यो घरै होला।